You. Only you भनेको केवल तिमी। ओके, केवल तिमी, मात्र तिमी भन्नु पर्यो। Only you. Only you understand me, केवल तिमी मलाई बुझ्छौ। Only you understand me. अर्को छ ओन्ली this. Only this भनेको यो मात्र। ओके, यो मात्र, तपाईँले एउटा मात्र भन्नु पर्यो। Only this. Okay, I want only this dress. I want only this dress. म यो लुगा मात्र चाहन्छु। I want only this dress. Okay, with you. With you भनेको तिमीसँग, तपाईसँग, हैन? म पनि तपाईसँगै जान्छु भनिन्छ नि, म तिमीसँगै पढ्छु, हैन? सो कुनै कुरा चाहिँ तिमीसँग, तपाईसँग भनेर जोडेर बोल्नु पर्यो भने चाहिँ विथ you. जस्तो I am happy with you, म तिमीसँग खुसी छु। Okay, I am happy with you. So कुनै कुरा चाहिँ तिमीसँग, तपाईसँग बोल्नु पर्यो भने चाहिँ विथ you को प्रयोग गर्ने। विदाउट you, without you भनेको तिमी बिना, तपाई बिना, हैन? Without you. I can't live without you, म तिमी बिना बाँच्न सक्दिनँ, हैन? म बजार तिमी बिना जान सक्दिनँ, हैन? सो कुनै पनि कुरा चाहिँ तिमी बिना, तपाई बिना भनेर बोल्नु पर्यो भने चाहिँ विदाउट you को प्रयोग गर्ने। ओके, सो अर्को छ इन्स्टेड अफ। इन्स्टेड अफ भनेको को सट्टा। म चियाको सट्टा कफी पिउँछु, हैन? सो कुनै कुराको यसको सट्टा यो भन्दा म घर बस्नुको सट्टा म बाहिर जान चाहन्छु भनिन्छ नि। सो इन्स्टेड अफ भनेको को सट्टा। Drink water instead of soda. Drink water instead of soda. सोडाको सट्टा पानी पिउ। As well as, as well as साथै, साथ साथै। ओके, दुईवटा कुरा तपाईँले कुनै एउटा व्यक्तिको दुईवटा कुरा एकैचोटि बताउनु पर्यो भने चाहिँ एज वेल एजको चाहिँ प्रयोग गर्ने, साथ साथै। जस्तो ऊ चलाक साथै दयालु पनि छ, के त ऊ चलाक त छ, त्यो सँगै अर्को के पनि छ त, दयालु पनि छ भनेर बोल्नु पर्यो। So he is smart as well as kind. He is smart as well as kind. In front of, in front of भनेको को अगाडि, को अगाडि। The car is in front of the house. गाडी घरको अगाडि छ। The car is in front of the house. Okay, मेरो घरको अगाडि आँपको रुख छ, हैन? सो कुनै कुराको अगाडि अथवा केहीको अगाडि, मेरो अगाडि भन्नु पर्यो, हैन? सो इन फ्रन्ट अफ भनेको चाहिँ को अगाडि। नेक्स्ट टु, नेक्स्ट टु भनेको छेउमा। सिट नेक्स्ट टु मी, मेरो छेउमा बस। Sit next to me. According to, according to भनेको अनुसार। जस्तो according to the news it's raining. According to the news it's raining. समाचार अनुसार पानी परिरहेको छ। सो कसैको केही भनाइ अनुसार भन्नु पर्यो भने चाहिँ अकर्डिङ टु प्रयोग गर्ने। आउट अफ, आउट अफ भनेको बाहिर। He is out of control, ऊ नियन्त्रणभन्दा बाहिर छ, हैन? कुनै कुराको भन्दा बाहिर बोल्नु पर्यो भने चाहिँ आउट अफ। जस्तो he is out of control, ऊ नियन्त्रणभन्दा बाहिर छ, नियन्त्रण बाहिर छ, उसलाई चाहिँ नियन्त्रण गर्न सकिन, नियन्त्रणभन्दा बाहिर छ भन्नु पर्यो भने चाहिँ। Okay, back to, back to भनेको फर्केर। Go back to your room, आफ्नो कोठामा फर्क। Go back to your room. Up to you, up to you भनेको तिमीमा भर पर्छ, तपाईमा भर पर्छ, तपाईँले के गर्नुहुन्छ यो तपाईमा भर पर्छ भनिन्छ नि। So up to you, it's up to you to decide. निर्णय त तिमीमा भर पर्छ, निर्णय तपाईमा भर पर्छ, हैन? It's up to you to decide. On top of, on top of भनेको माथि। The phone is on top of the book. The phone is on top of the book. Phone किताबको माथि छ। Far from, far from भनेको टाढा। His house is far from here. His house is far from here. उसको घर यहाँबाट टाढा छ। क्लोज टु, क्लोज टु भनेको नजिक। My office is close to the bank. My office is close to the bank. मेरो अफिस बैंकको नजिक छ। My office is close to the bank. Full of, full of भनेको भरिएको। ओके, भरिएको भन्नु पर्यो भने चाहिँ बोतल पानीले भरिएको छ, हैन? सो कुनै कुरा चाहिँ तपाईँले भरिएको भनेर बोल्नु पर्यो भने चाहिँ फुल, जस्तो टोकरी फलफुलले भरिएको छ, हैन? फुल छ भन्नु पर्यो। So The basket is full of fruits. The basket is full of fruits. Kind of, kind of भनेको केही प्रकारको, किसिमको, हैन? यो कस्तो किसिमको, कस्तो प्रकारको भनिन्छ नि, यस्तो काइन्ड अफ। जस्तो ऊ केही हाँसो लाग्दो खालको छ, मतलब हाँसो लाग्दो प्रकार टाइप, त्यस्तो टाइप छ उसको चाहिँ भन्नु पर्यो। So he is kind of funny. He is kind of funny. At all, at all भनेको बिल्कुलै। I don't like it at all. I don't like it at all. मलाई यो बिल्कुल मन पर्दैन। I don't like it at all. Right now, right now भनेको अहिले नै, हैन? अहिले नै भन्नु पर्यो भने चाहिँ राइट now. जस्तो call me right now, मलाई अहिले नै फोन गर। Call me right now. Go right now, अहिले नै जाऊ, अथवा कम राइट now, अहिले नै आऊ, हैन? सो अहिले नै भन्नु पर्यो भने चाहिँ right now. Right away, right away भनेको तुरुन्तै। I will come right away, I will come right away, I will come right away, म तुरुन्तै आउनेछु। वान्स अगेन, वान्स अगेन भनेको फेरि एकपटक, हैन? Please try once again, please try once again, please say once again, हैन? कृपया एकपटक फेरि भन, कृपया फेरि एकपटक प्रयास गर, हैन? सो कुनै कुरा तपाईँले फेरि एकपटक गर भनेर बोल्नु पर्यो भने चाहिँ हामीले फेरि एकपटकको लागि चाहिँ वान्स अगेन भन्ने। ओके, सो ट्राई गर एकचोटि भन्नु पर्यो, कोसिस गर फेरि भन्नु पर्यो, try once again. All of us, all of us भनेको हामी सबै। All of us went together, all of us went together, हामी सबै सँगै गयौँ। All of us went together. One of them, ती मध्ये एक, धेरैजना मध्ये चाहिँ एक भन्नु पर्यो भने चाहिँ वान अफ देम। ओके, तिनीहरू मध्ये चाहिँ एक, जस्तो ती देम भनेको तिनीहरू, उनीहरू हो, धेरैको लागि परेको हुन्छ। त्यसमा तपाईँले वान भन्ने बित्तिकै एक भयो। सो टू अफ देम भयो, तिनीहरूमध्ये दुई भन्न सकिन्छ, हैन? सो वान अफ देम भनेको ती मध्ये एक, जस्तो she is one of them, उनी ती मध्ये एक हुन्। She is one of them. In case यदि भएमा, हैन, यदि भइहाल्यो भने, तपाईँले भविष्यमा चाहिँ यस्तो भइहाल्यो भने चाहिँ यो पहिल्यै सुरु तपाईँले चाहिँ के गर्ने त, त्यसको लागि चाहिँ काम गर्ने। जस्तो यदि पानी परेमा भनेर छाता लैजाऊ, हैन, पानी परेको छैन तर परिहाल्यो भने चाहिँ, हैन, के थाहा, थाहा त छैन, परिहाल्यो भने, हैन, इन केसको पऱ्यो त्यति बेला गर्ने। So take an umbrella in case it rains, umbrella लैजाऊ, के थाहा, हैन, पानी पर्यो भने, यसरी बोल्दाखेरि चाहिँ यसको प्रयोग गर्ने। इभन दो, इभन दो भनेको भए तापनि। Even though I was tired I helped. Even though I was tired I helped. म थाकेको भए पनि मैले मद्दत गरेँ। Even though I was tired I helped. Just because, just because भनेको केवल यो कारणले, हैन, जस्ट because, उसले छोडेको कारणले मात्र नरो, हैन, केवल यही कारणले मात्र तिमी नरो भन्नुभयो। Don't try, so don't cry just because he left, हैन, don't cry, नरो, जस्ट because he left, कि उसले छोडेर गएको कारणले मात्र तिमी रोएको भनिन्छ नि। सो केवल यो कारणले भन्नु पर्यो भने चाहिँ just because. For now, for now भनेको अहिलेको लागि। That's enough for now, अहिलेको लागि यति नै पर्याप्त छ। That's enough for now. Till now, अहिलेसम्म। Till now everything is fine. Till now everything is fine, अहिलेसम्म सबै ठिकै छ। Till now everything is fine. From now on, from now on, अबदेखि। From now on I will study hard. From now on I will study hard. अबदेखि म मेहनत गर्नेछु, मेहनत गरेर अध्ययन गर्नेछु। From now on I will study hard. Just now, अहिले मात्र। Just now, he left just now, अहिले भर्खरै भन्नु पर्यो भने चाहिँ जस्ट now, ऊ अहिले मात्रै गएको अथवा ऊ अहिले भर्खरै गयो। He left just now. On time, on time भनेको समयमा। Be there on time, be there on time, समयमै त्यहाँ हुनु। Be there on time, so on time भनेको समयमा। Behind you, behind you भनेको तिम्रो पछाडि।
तिम्रो पछाडि कोही छ। Someone is behind you. Someone is behind you. तिम्रो पछाडि कोही छ, हैन? सो तिम्रो पछाडि भन्नु पर्यो अथवा पछाडि भनेको चाहिँ बिहाइन्ड, you भनेको चाहिँ तिमी, तिम्रो। Okay, someone is behind you, तिम्रो पछाडि कोही छ। बिफोर that, before that भनेको त्योभन्दा पहिले। I ate before that, मैले त्योभन्दा पहिले खाएँ। के हुनुभन्दा पहिले चाहिँ त्यो गरेँ भन्नु पर्यो भने चाहिँ, ओके, सो बिफोर that के हुनुभन्दा पहिले। So I ate before that, मैले त्योभन्दा पहिले खाएँ। आफ्टर that, आफ्टर that भनेको त्यसपछि। After that we went home, त्यसपछि हामी घर गयौँ, हैन? तपाईँले चाहिँ केही काम गरिसकेपछि अनि त्यसपछि बल्ल तपाईँ के त घर जानुभयो। सो त्यति बेला प्रयोग गर्ने, हैन? सो एउटा काम सकेर अर्को कुरा गर्दाखेरि चाहिँ आफ्टर that, त्यसपछि। जस्तो after that we went home, त्यसपछि हामी घर गयौँ। अल अराउन्ड, अल अराउन्ड भनेको चारैतिर। Flowers were all around, चारैतिर फुलहरू थिए। Flowers were all around. तर्फ, तर्फ भनेको के त साइड। साइड भनेको एउटा पक्ष, म तिम्रो पक्षमा छु भन्दा साइडको पनि परेको हुन्छ, तिम्रो साइडमा छु भनिन्छ, हैन? सो अर्को के हुन्छ तर्फ। ओके, म त्यतातर्फ जाँदैछु। I am going that side. I am going that side. एकतिर, एकतिर भनेको के त असाइड, एकातिर, अलिक पर भनिन्छ नि। सो असाइड, यसलाई एकतिर राख, एकातिर राख, अलग राख भनिन्छ। So keep it aside, keep it aside. छेउमा, छेउमा बोल्नु पर्यो भने चाहिँ बिसाइड, बिसाइड। मेरो छेउमा बस, sit beside me, sit beside me, मेरो छेउमा बस, हैन? तपाईँले कसैलाई आऊ मेरो छेउमा बस न भन्नु पर्यो भने चाहिँ come and sit beside me, हैन? तपाईँले यसरी भन्न सक्नुहुन्छ। सो छेउमा बोल्नको लागि चाहिँ बिसाइड। ओके, अर्को छ बिसाइड्स। बिसाइड भनेको छेउमा, यसमा तपाईँले बिसाइडमा यस एड गरिसकेपछि बिसाइड्स हुन्छ। यसको अर्थ हुन्छ फेरि बाहेक अथवा यस बाहेक, यसको अलावा, हैन? सो बाहेक। ओके, पानी बाहेक त्यहाँ केही छैन। Besides water there is nothing. Besides water there is nothing. पानी बाहेक, हैन, त्यहाँ केही छैन। पानीको पानी यस बाहेक, हैन? सो पानीको अलावा यहाँ केही पनि छैन। ओके, बिसाइड्स भनेको बाहेक, यसको अलावा, यस बाहेक, यसरी बोल्दाखेरि चाहिँ। ओके, स्लिप, स्लिप भनेको सुत्नु। म सुत्न चाहन्छु, I want to sleep. सुतेको भन्नु पर्यो भने चाहिँ के त अस्लिप, जुन चाहिँ एकदमै निद्रामा छ, निदाएको छ, हैन? निदाएको अवस्थामा चाहिँ के भन्ने त अस्लिप। ओके, निदाइरहेको अवस्थामा छ, सुतिरहेको अवस्थामा छ भने चाहिँ अस्लिप भन्ने। स्लिप भनेको सुत्नु, हैन? जुन चाहिँ अब म सुत्न जाँदैछु, म सुत्न चाहन्छु, यस्तो हुन्छ भने चाहिँ जुन अस्लिप भनेको के त जुन निदाइरहेको, तपाईँले कसैलाई चाहिँ एकदम निदाइरहेको छ भने ऊ सुतिरहेको छ भन्नुहुन्छ नि, ऊ सुतेको छ, निदाएको छ, के भन्ने त अस्लिप। ऊ सुतेको छ, he is asleep, he is asleep. Asleep भनेको त सुतेको, उसलाई चाहिँ होस छैन, ऊ एकदमै के त निद्रामा छ भन्दाखेरि चाहिँ अस्लिपको प्रयोग गर्ने। ओके, अर्को छ पर्खनु। पर्खनु भनेको वेट। म तिमीलाई पर्खिरहेको छु, I am waiting for you, I am waiting for you. मन पराउनु लाइक, लाइक। म तिमीलाई मन पराउँछु, I like you, I like you. मलाई पढाउन मनपर्छ, I like to teach, हैन? अब म कुनै कुरा चाहिँ मन पर्छ, मन पराउनुलाई चाहिँ लाइकको परेको हुन्छ। अर्को छ उस्तै। उस्तै भनेको अलाइक, समान, सेम, हैन? म एकदम के त मेरो बुवा जस्तै छु, हैन, देखिन्छु भनिन्छ नि, उस्तै उस्तै भनिन्छ। सो अलाइक, हामी उस्तै छौँ, हामी सेम छौँ भन्न खोजेको। ओके, अलाइक भनेको त उस्तै, समान, यो हामी के त उस्तै उस्तै छौँ, सबै कुरा चाहिँ मिल्छ भन्दाखेरि चाहिँ we are alike, we are alike.
डर, डर भनेको फियर, डर मात्र के त डर, फियर। मलाई डर छ, I have fear, I have fear. Okay, डर भन्नु पर्यो भने चाहिँ फियर, I have fear मात्र के त डर छ भन्नु पर्यो भने चाहिँ। सो अफ्रेड भनेको त डराउनु, फेरि डराउनु हैन, डराउनु। मलाई तिमीसँग डर लागिरहेको छ, I am afraid of you, I am afraid of you. डराएको, डराउनु भन्दाखेरि चाहिँ अफ्रेड। ओके, सँग, सित, विथ। म मेरो बुवासँग जानेछु, I will go with my father, I will go with my father. Dainik, daily. दैनिक भनेको डेली, दिनहुँ, दैनिक हैन। सो म दैनिक स्कुल जान्छु, I go to school daily. म दैनिक स्कुल जान्छु, I go to school daily. अर्को छ दैनिक अथवा दिनहुँलाई चाहिँ हामीले एभ्री डे पनि भन्छौँ। जो दिनमा हामीले एकचोटि मात्रै गर्छौँ हैन, त्यसलाई चाहिँ हामीले डेली भन्ने हैन। डेलीको प्रयोग गर्ने त्यति बेला चाहिँ जुन काम दिनमा हामीले दुई तीन पटक चाहिँ गरिरहेको हुन्छौँ त्यति बेला चाहिँ हामीले एभ्री डेको प्रयोग गर्ने। ओके, म उसलाई दिनहुँ फोन गर्छु, I call him every day, I call him every day. दिनहुँ वा दैनिक फोन गर्छु, I call him every day. Think of, think of भनेको सोच्नु। I always think of you, म सधैँ तिम्रो बारेमा सोच्छु। I always think of you. Aware of, aware भनेको त सचेत हुनु। ओके, सचेत। I am aware of this news, म यो समाचारबारे सचेत छु। I am aware of this news. Get rid of, get rid of भनेको छुटकारा पाउनु। ओके, कुनै कुराबाट चाहिँ कसैसँग छुटकारा पाउनु हैन भन्नु पर्यो भने चाहिँ गेट रिड अफ। जस्तो म तिमीबाट छुटकारा पाउन चाहन्छु, I want to get rid of you, I want to get rid of you. Habit of, habit of भनेको को बानी। ओके, कुनै बानीको बारेमा चाहिँ मलाई तिम्रो बानी छ हैन, मलाई बिहान उठ्ने, सधैँ बिहान नुहाउने बानी छ, मलाई एक्सर्साइज गर्ने मेरो बानी छ, कुनै केही बानी छ भनेर बोल्नु पर्यो। जस्तो उसलाई चिया पिउने बानी छ, he has a habit of tea, चिया पिउने के त बानी छ, he has a habit of tea. Dream of, dream of भनेको सपना देख्नु, को सपना वा सपना देख्नु। ओके, यो रातिमा देख्ने सपना यो चाहिँ होइन। ओके, रातिमा देख्ने सपनालाई चाहिँ हामीले ड्रिम अफ यो त्यो वाला सपना होइन। यो के त जुन तपाईँको दिउँसोमा जुन तपाईँले केही सपना देख्नुहुन्छ नि, म चाहिँ यस्तो बन्न चाहन्छु, मलाई डक्टर भएको सपना, म डक्टर भएको सपना मेरो सपना छ हैन, म त्यहाँ घुम्ने मेरो सपना छ हैन, तपाईँको केही सपना छ हैन, त्यो तपाईँले दिउँसो चाहिँ दिउँसो मतलब रातिको सपना, निदाएको बेला नदेख्ने सपना कि तपाईँको एउटा इच्छा छ, ओके, तपाईँको विस छ त्यो हुने त्यो सपना, त्यो बेला ड्रिम अफको प्रयोग गर्ने। ओके, म कारको सपना देख्छु, के त मेरो कारको सपना छ, I dream of a car, I dream of a car, मेरो कारको सपना छ, देख्छु भन्नु पर्यो भने चाहिँ। आउट अफ, आउट अफ भनेको सकिनु। ओके, सकिनु, खतम हुनु हैन, out of. I am out of money, मसँग पैसा सकिएको छ, I am out of money. Made of, made of भनेको बनेको। The ring is made of gold, औँठी सुनको बनेको छ, अथवा सुनबाट बनेको छ, सुनले बनेको छ। The ring is made of gold. Rob of, rob of भनेको लुट्नु। He robbed of a car, उसले कार लुट्यो। He robbed of a car, उसले कार लुट्यो। यस्तो, यस्तो भनेको सच। मैले यस्तो केटा कहिले देखेको छैन। I have never seen such boy, I have never seen such boy. त्यस्तो, लाइक that, लाइक that. मैले त्यस्तो भन्न खोजेको होइन अथवा मेरो भन्नुको अर्थ त्यस्तो थिएन भन्नु तपाईँले कसैलाई केही नराम्रो कुरा अथवा केही भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँले भन्नुहुन्छ नि, मैले त्यस्तो भन्न खोजेको होइन, होइन, मेरो त्यस्तो नराम्रो मतलब थिएन, यस्तो तरिकाले चाहिँ। So I didn't mean like that, I didn't mean like that. कस्तो, What type of, कस्तो वा कस्तो प्रकारको, कस्तो किसिमको हैन भन्नु पर्यो भने what type of. तिमीलाई कस्तो मोबाइल चाहियो? What type of mobile do you want? तपाई मोबाइल पसलमा जानुभयो भने सोध्छ नि हैन, तपाईलाई कस्तो मोबाइल चाहियो, कस्तो प्रकारको मोबाइल चाहियो, तपाईले कस्तो मोबाइल खोजिरहनु भएको छ हैन, चाहनुहुन्छ, यस्तै सोध्छ नि हैन। So what type of mobile do you want? Okay. As, as भनेको जसै वा जस्तो, जस्तो तिमीलाई थाहा छ, एज you know. यता, ओभर here, over here यता, यता नआऊ, don't come over here, don't come over here. उता, उता, ओभर there, उता जाऊ, go over there, go over there. कहाँ, कहाँ भनेको वेयर, तिमी कहाँ जाँदैछौ, where are you going, where are you going. Where गर्दा जहाँ पनि हुन्छ, जहाँ तिमी जाँदैछौ, where you are going, where you are going. के, वाट, तिमी के सोच्दैछौ, what are you thinking, what are you thinking. अब जे भनेको पनि के त वाट, के जे भनेको के त वाट, जे तिमी सोच्दैछौ, what you are thinking, what you are thinking. उस्तै उहीलाई के भन्ने, the same, the same. मलाई उस्तै उही मोबाइल चाहिएको छ, I want the same mobile. तपाईसँग एउटा मोबाइल छ, तपाईँले त्यस्तै खोज्नु भएको छ हैन, त्यस्तै खोज्नु, त्यस्तै तपाईसँग भएकै मोबाइल नै अर्को खोज्नु भएको छ भने चाहिँ हामीले मलाई उस्तै मोबाइल चाहियो, यही अथवा उही मोबाइल चाहियो भनेर बोल्नु पर्यो भने so I want the same mobile. कतै, कहीँ, समवेयर, समवेयर। म कतै जाँदैछु, I am going somewhere, I am going somewhere. Okay, कतै, कहीँ। तपाईँले नाम भन्न चाहनु भएन कि म यहाँ जाँदैछु भनेर भन्नुहुन्छ नि, म कतै जाँदैछु अथवा कहीँ जाँदैछु हैन बोल्नुहुन्छ नि। So I am going somewhere. If, if भनेको यदि, यदि तिमीले मलाई घुर्यौ भने, if you stare me, if you stare me. Stare भनेको घुर्नु, कसैलाई तपाईँले कस्तो हेरिरहेको हुन्छ नि हैन, सो त्यसलाई भनिन्छ घुर्नु। यो रातिमा निद्रामा घुर्नु नभएर चाहिँ मान्छेले चाहिँ हेर्दाखेरि चाहिँ घुरिरहेको हुन्छ नि, हेरिरहनु, एकटकले हेर्नु, त्यसलाई चाहिँ स्टेयर भनिन्छ। ओके, तर बट गरिब छ तर इमान्दार छ, ऊ गरिब छ तर इमान्दार छ। He is poor but honest, he is poor but honest. अब र अहिलेको लागि चाहिँ हामीले नाउ प्रयोग गर्छौँ। अब म जाँदैछु अथवा अहिले म जाँदैछु, now I am going, now I am going. Job, when, जब तिमी सुतिरहेका थियौ, when you were sleeping, when you were sleeping. जब भन्न हामी के त कुनै वाक्य अगाडि केही बोल्छौँ, म के अरे म त्यति बेला आएको थिएँ जब तिमी सुतिरहेका थियौ हैन। जब भन्न चाहिँ हामीले कुनै वाक्यलाई जोड्दाखेरि चाहिँ प्रयोग गर्छौँ। Okay, when. After that, त्यसपछि। म मेरो दाँत माझ्छु, त्यसपछि म मेरो नास्ता गर्छु, अथवा मेरो दाँत माझिसकेपछि म के त नास्ता गर्छु। I brush my teeth, after that I have my breakfast. अथवा म बिहान उठ्छु, त्यसपछि के गर्छु त म मेरो मुख धुन्छु हैन, बोल्छौ नि। ओके, आफ्टर that भनेको के त त्यसपछि, कुनै काम पछि, कुनै पहिला एउटा काम हुन्छ, I wake up अथवा I get up, after that के गर्नुहुन्छ त वास my face भन्न सक्नुहुन्छ, ब्रस my teeth हैन, I go to washroom. So तपाईँ त्यसपछि भनेर कुनै काम, त्यसपछि तपाईँले I brush my teeth, after that I have my breakfast, after that I go to school, after that I go to college, office हैन। तपाईँले चाहिँ त्यसपछि कुनै काम तपाईँ बोल्दै हुनुहुन्छ भने चाहिँ आफ्टर द्याटको प्रयोग गर्न सक्नुहुन्छ। ओके, जबकि वाइल, म पढाइरहेको छु जबकि उसले टिभी हेरिरहेको छ। के त दुईटा सेन्टेन्सलाई जोड्ने काम गर्यो नि यो यसले सेन्टेन्सलाई, हैन? सो वाइल म पढाइरहेको छु, I am teaching भयो, जब कि उसले टिभी हेरिरहेको छ कि त तपाईले पढाइरहेको बेलामा चाहिँ के भयो त, उसले चाहिँ टिभी हेरिरहेको छ। यसरी चाहिँ हामीले दुईटा सेन्टेन्सलाई चाहिँ एड गरेर बोल्नु पर्यो भने चाहिँ so I am teaching while he is watching TV